नमस्ते सम्पूर्णलाई स्वागत छ समिता युट्युब च्यानलमा। फेरि पनि अनि अहिले चाहिँ हामीहरू गाउँ यता पाल्थाङमा छौँ। अनि भोलिको लागि काट्छ। यो भिडियो चाहिँ पछि पस्न सक्छ, किनभने अर्को भिडियोहरू ढिलो अलिक छिटो हाल्छौँ नि त अगाडि नै। अनि कार्जकहरू यो पिठो कुटेको चाहिँ के को भ्लग लेख्छ भने चाहिँ पिठो तलनिर साइलीहरू कुट्नु गएको रहेछ। म चाहिँ पर तल घरमा थिएँ रोटी पार्नुको लागि भोलि भाइको भात खुलाइको लागि। अनि रोटी हाम्रोतिर चाहिँ पार्छ। अनि साइली को को आउनुभएको रहेछ म तपाईँलाई देखाउँछु। आज पिठोहरू कुट्ने अनि रोटीहरू पारेको भिडियो देखाउँछु, सबैजनाले हेर्दै गर्नु पर्छ। म चाहिँ यहाँ आइपुगेको छु कहाँनिर। कति बेला आउनु भएको? ए यहाँनिर को साइली चाहिँ
नयाँको तर फोहोर नै छ। त्यही नै मेरो चासी के, तर अघि बढिहाल्यो नि।
यहाँनिर। ए अघि अघि के पो आएको रहेछ
अर्को त
माथि। यहाँनिर काकीहरूले चाहिँ ल्याउनु भएछ।
म त्यहीँ थिएको, म जाने होला नि बिदाबारी खाना माग्दै।
खै आँगनमा थियो झुम्पुक झुम्पुक।
तास खेल्दैछ नि हाम्रो महाराजहरू, हाम्रो पनि खेल्ने होला कतै। म त्यहाँ कता गयो भाउजू भन्दै थियो रोमाइलो।
म चाहिँ तलनिर कसो बाटो यतै हो। म चाहिँ तलनिर चिप्ले काकी चाहिँ काट्न जानुभएको रहेछ। म तपाईँलाई देखाउँछु कसरी काट्छ भनेर। काकी काट्नु हुँदैछ? यहाँभित्र छ कता कता झोस्कारीभित्र। यसो गरौँ न अहिले त्यहाँ।
यस्तो पो छ त, झेसो झेसो छ।
ए त्यस्तो पो उसको रुख चाहिँ छैन को?
पोथीको काटी पठाउनु भएको बाजेले सबै भारी पठाउनु भएको रहेछ।
ए खतम भएछ। टुम्पुको भन्छ चाहिँ टुम्पुको भएछ।
छिटो हुन्छ र यही नै छिटो हुन्छ र यही नै काट्नु भयो भन्छ। अस्ति मामाले त मजाको ल्याएको थियो कहाँदेखि यहाँको काटेको राम्रो त्यहाँदेखि त्यहाँदेखि यस्तो पो छ त। ठिकै त मेरो काटे छ बिग्रियो भन्छ त। हात पनि कस्तो खालको हो, यता र उता हुन्छ त, यता र उता भिराको चिन्डो जुठा भयो भने यति छुराएर आएको कतिखेरको घर भात नखाएकोलाई साइलाहरू साइलाहरू माथिको साइलाहरू शिवरामहरू त्यहाँ आएको थियो बस्तीको।
साइली को साइला आएको रहेछ?
अब यहाँ कुटेको छैन, पिठो पनि कुटेको छैन। अनि कुट्न आइगएँ, तरकारी नै थिएन, तरकारी नपकाइ हुँदैन भनेको। अभिलाषको भाउ पनि आएको थियो, भात नखाइ आएको कि खाएर आएको।
यति भइसक्यो चिप्ले चाहिँ अब
कति चाहिन्छ त नि, धेरै पर्दैन होला नि।
ठिकै, फेरि चिप्लो हुन्छ। माथि चाहिँ ढिकीमा कस्तो अस्ति चिसो नै गएको छैन हौ। फुफू र साइलीले चाहिँ ढिकी के अरे बुटु कुट्दै हुनुहुन्छ, बुटु भन्छ पिठो कुट्दै हुनुहुन्छ चामल भिजाएको। काकीले चाहिँ यहाँनिर के अरे यो चिप्ले झिक्दै हुनुहुन्छ। अब अब चाहिँ यति भइसक्यो अहिले चिप्ले पुग्छ होला हौ काकी। हुन्छ।
यस झारीभित्र झन् म त दुख्छ होला साँच्ची नै।
अहिले पो सयपत्री फुलहरू फुलेछ कि क्या हो? अस्ति तिहारमा चाहिँ फुलेको थिएन, अहिले चाहिँ खतरा फुलेछ।
कति भर्खर फुल्दै
हुन्छ तोरी पहेँलो भएछ। केराउहरू पनि छर्नु भएको?
गेरागुरी खानु मन लाग्छ घरिघरि।
अँ हौ, साइली र फुलले चाहिँ कुट्नु हुँदो रहेछ माथि ढिकी।
अन्त यो बढेन यो सुँगुरहरू, हिजो अस्ति ल्याएको सुँगुरहरू
के खाएको छु नि?
यो पाङदे खालको माथि अघि दाजुको घरको जोर्नी
सबै छामी नै हिँड्यो।
हातै टालिगयो त मेरो त।
त्यो उसले होला नि, उसले चिप्नोले
हुन्छ बिस्तारै गर्नुपर्छ कामहरू।
ठोक्दैछु यहाँ मुना कोही मिनटमा 1 घन्टा चाहिँ आइजान्छ। 100 मिनटमा 60 मिनटको 100 मिनट त 1 घन्टा 2 घन्टा चाहिँ
एकछिन भन्छ भरे दिनभरि पनि लाग्छ। भरे एकछिन त होइन दुई छिन पो हुन्छ दिनभरि। अहिले भर्खरै बिहानदेखि गएको, अहिले आएको, दोकान गएको, अहिले भर्खरै आएको थियो, अहिले फेरि दोकान अहिले भर्खरै आएको, सबै गरिसकेर।
कता गएको दिल टोकना दिल हाँक्नु हो, बिहान हाँक्नु होला, बेलुका सेरा यो उम्मा हतार गर्दा यो हाम्रो
दाल खानु गएको होला, बिहान खानु प्याजहरू त लिएर आएछ।
दालमा दाल त होइन, ऊ चाहिँ लियो होला जाँड बिहा चाहिँ लिएर घुम्दा दाउ पर्ने बेराची डुङ्गा बेराची बेराची भन्छ। हामीले चाहिँ खाएको देख्छ, बसेको देख्छ, उसले बसेको भुलेको देख्दैन। त्यो गैटोको छोरा मान्छेहरू भरै छैन। हाम्रो तिन घरको कविताको बाउ, हाम्रो कविताको बाउ, हाम्रो लुको बाउ। त्यो जाऊ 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 पर पनि तिमीहरूको तातो हेर्छ, हेर भने गयो कि भनेर पो भाउजू कता गयो, भाउजू घरमा कराउँदैछ माइली के मनुष्य दिमागको। यो ममिताको आमालाई खालि भोटेमा भन्छ, अनि हामी त भोटेमा त उसमाथि
ऊ पो के हुनु परेको के फलामको सानो
त्यो पाता बाक्लो खालको त मसिनो जाली बिचमा छिर्ने, त्यस्तो भने सजिलो हुन्छ,
जाली छिन्काउनु पर्दैन आज हौ।
छिन्कामा ढिलो हुन्छ।
म त छिन्काउँदिनँ त कहिले पनि, एक्कैचोटि त्यो गालाङ गुरुङ कुट्छु कुट्छु अनि त्यहाँबाट गालाङ गुरुङ लान्छु, पारी पो लान्छु।
पनि कुटो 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 होइन, अनि
कुटो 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 अनि त्यतिकै उठाइ लान्छ अनि पारी निकाल्छ।
ढिकीमा पनि कुटे कुटे थोरै त धेर त मलाई त कुटेको छुइनँ, ढिकीमा चाहिँ छाल।
म त खालि त्यसै गर्छु।
आज पनि त्यसै गर्नुपर्छ होला हो नि।
अँ हुन्छ, म त त्यस्तै राम्रो लाग्छ।
कुट्यो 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 होइन, अनि
कुट्छु कुट्छु अनि उठाइ लान्छु।
टिका
सेतै फेरि भरेमा फेरि दाजुले कहाँ गयो हा सेतै जस्तो लुगाहरू पिल्सिआएको थियो रुखमा अट्ठाउनु खोज्दाखेरि
तेमा
अनि यस्ता सबै पिल्सिआएको थियो रुखमा अट्ठाउनु खोज्दाखेरि
तेमा छैन।
उठेको त थिएन सम्झिना। ए
भाइले यसको
मरि मरि।
बाउको छैन तेमा र
तिमी पकाउँदैछ।
अब यो चिप्ले फुप्ले लाउनु हुँदैछ।
ठेन्ता नै छ लु लु
उचाल्नै पर्दैन, ठक्कै कुट्दाखेरि जान्छ नि त भरे।
लु। आज मेरो त हात त फर्को छ, रङ रोटी पारिन्छ आज। यति चिप्ले लायो, तेलहरू सैसैलाई छकडक हुन्छ को। आज म भुटी सिद्री हिँड्दैछु है। अब पिठे आज एक दिन भुटीको चाहिँ तिनीहरूले चाहिँ खाइदियो हुने भयो। मान्छे कहीँतिर पाखा यता।
रोटी अब चाहिँ सक्न आँट्नुभयो काकी फुपूहरूले। पिठो उफ्रिँदैछ अब के लाग्यो।
यो गाँठो मर्दैछ, यो अलिक चिप्लेछ।
अब चाहिँ एकैचोटि उठाउनुहुन्छ।
छाम्नु त यो सबै सबै अर्कुङबाट छ र त सधैँ यतिकै लाँदा पनि छ होला।
हुन्छ होला हौ।
अरू चाहिँ यसो चिप्ले उ भएको छ, यहाँ छानेर उ गर्नुपर्छ, टक टक कुट्नुपर्छ ल।
हुन्छ होला, माथि मोल्दाखेरि निस्किन्छ नि फेरि पनि।
यत्रो र गाँठो छ है।
हैरान हैरान छ हैरान।
काकीले उठाउँदै हुनुहुन्छ पिठो, फुपू र काकीले।
हैरान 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 हैरान।
बस्तीहरू पो बस्ती धेरै आउनेको त बस्तु गर्दा
त्यही वस्तु दिनमा पनि त्यही वस्तु दिनका दिन। छोरा मान्छेहरू चाहिँ कुदेको कुदेकै छ।
गाह्रो छ गाउँघरमा होइन हो।
गाह्रो छ मान्छे, गाह्रो गाह्रो छ, साह्रो छ। भटभटीले भनेको गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ, भटभटीले भनेको गाह्रो छ गाह्रो।
काकीहरूले चाहिँ पिठो कुटिसक्नुभयो, गएर मुछेर अब रोटी पार्नुहुन्छ। अहिले पो सयपत्री फुल आउँछ, कस्तो मजाले तिहार गएको बेला सयपत्री फुल।
गइसक्नु भयो होला माइजू, ढोका सुन्नु भएको छ, गइसक्नु भयो होला हौ। म वासेप लिएर तल यत्रो डाँडा खाएको देखेन।
काकीले चाहिँ म हालिसक्नुभयो पिठो मुछ्ने। अब
चिनी
चिनी हाल्नु हुँदैछ क्या, चिनी हाल्नु हुँदैछ काकीले।
पुग्छ होला 1 केजीले मोल्छ, काकाले 1 केजी लिएछ।
पुग्छ हौ, धेरै गुलियो पनि नमिठो हुन्छ त,
नजाउ न सायामा तिमीलाई छोड्दै बाहिरतिर आउन, बाहिरतिर त सम्झिरहेको बराबर।
पुग्छ। सुँगुरको मासु यहाँनिर पकाउनु हुँदैछ हाम्रो दिदीले चाहिँ।
त्यहाँ खान्छु एक दुई पिस, एक दुई पिस है फुल मासु मात्रै धेरै त बोल्छ त। ल आऊ सायामा खाना हेर्नु ठाउँमा आउन, मैले खाउँ।
त्यस्तो म नखाने,
अब त पाएको पनि होला हौ।
आउन तातो यो त बोसो रहेछ, बोसो त म त खाँदिनँ।
बल्ल बल्ल
झन् बसेर
बहिनी मन्दिरलाई देखाइ।
कस्तो भयो मिठो छ?
मिठो छ बुने
नुन दागो
ल
उचाल दिनुपर्छ होला अब त।
पाक्को हो।
कता
मन्दिरले सिकाएर राखेको बहिनी भन्नु चाहिँ।
तर कता राख्ने? कसमा त मैले राख्थेँ, मैले कहाँ राख्थेँ हौ?
ऊ फुली छ नि त्यो त चिल्लै चिल्लो होला नि।
चिप्ले छ।
ल
यहाँ मेरो कराई बस्यो त दुईजनाले पकाउनुपर्छ ल हौ। म यहीँ पकाउँछु,
कति राम्रो पऱ्यो हेर न।
मेरो तल काम
पकाउनु सक्नु है दुई पासी त।
मेरो त हुँदैन होला हौ, बिग्रिन्छ होला रोटी।
साइज खै
नभए चाहिँ
भरे पोको खाएको छैन।
त्यो भात खाएको नखाएकोहरू बोलाउ न, त्यो ऊ सबलाई चाहिँ भेट्नु पनि खाएको थिएन त्यो माथि साइला।
म त झोल त लगाइन त होइ, के रस लाउनु परेको?
भात खाने कि क्या, भात अघि थियो त नि,
खाउन बुने खान।
छ अहिले उनी आएको थिएन, आएको थिएन हौ।
हिँडै आएको नि बाहिर थियो अहिले। कहाँ गएको थियो?
म
भाइ आमानी दुईटा भयो नि त हाम्रो भाइ। भाइ भोलि भात भाइ चाहिँ त ठुलो भइसक्यो, चिन्दो पो रहेछ कति छिटो।
रुँदैछ क्या, के हगेको छ कि के हो यहाँ?
खोइ देखाउँदा
करिश्माले कता लगेको सन्जिनाले?
हिजो अस्ति भर्खर त
यो
अलि उ भएछ पुरा अग्लो, तर अग्लो चाहिँ अरूले लग्यो, अलि छानेर लगिसक्यो गरिसकेको थियो। त्यसले बनाएको त मेरो पैसा दिन्छ भने दिएन, सब्जी जानु पऱ्यो।
कार अनि त्यो मोमो सेट यो गरी चामल
मोमो म पनि मोमो
एउटा मात्रै छ माथि मेरो बुहारीले अस्ति स्वर्णले चाहिँ लिएको थियो,
घरिघरि पकाइ खाने कि
एउटा छैन।
अनि भोटेमा
आफै किन्दा हुन्छ साँच्ची यता उ छ थोत्रे पर्ने यता त मान्छे मैले त चलाएकै छुइनँ, कति भइसक्यो मोमो पनि खाएको
बाबा
के भाउजू
छुइनँ। अब हामीले पानी लाउँदै गर्नु बाफुलो बनाइदियो।
त्यसै कहिले पो बनाएको मैले
कोही पनिरले गर्नुहुन्छ, कोही बाफुलो गर्छ।
के
के तर कोरेछ त होइन
सब ठिकै ठिकै खै सब बनाउनु धाम धाम दुईजनाले पकाउँ है ठुली। म चाहिँ यहाँ पकाउँछु।
अब चाहिँ मुछिसक्नुभयो काकीले। रोटी पार्नु त काकी हो त्यहाँ गोलो कस्तो देखिन्छ। पाको के एउटा रोटी पाको।
फर्सै पार्दैन हौ,
रोटी हुने
लु दुईटा पाकिसक्यो रोटी हाम्रो। तेल
यहाँ यस्तोमा भने चार पाँचवटा एकैचोटि पाक्छ नि। यहाँ
ठुलो भए त सजिलो नि।
हो यस्तो चाहिने कि ठुलो यस्तो रोटी नै कति चार एकजना नै पारिन्छ, पार्दै एकजना निकाल्ने एकजना गर्ने, पार्दै पार्दै लाने पल्ट।
टन्नै पार्यो।
यहाँ चुला बनाएर दुई तिनवटा पारिन्छ नि एक टाइममा। उधान छैन, तल थिएको तल छैन।
ल भाइ पनि छ बाहिर, काकीले चाहिँ लगिदिन्छ यहाँ मासु, सुँगुरको मासुमा पर्केनी लिम्बुनीतिर होइन राईतिर ढल्को।
त अनि कहिले खानु पऱ्यो भनेर चाहिँ पर जानुभएको कि आउनुहुने? बस्नु
अब यहाँनिर रोटी पार्नु सुरु गर्दै हुनुहुन्छ फुपूले चाहिँ। अनि कराई पनि बसेर तेलहरू लगाइसक्नु भयो सबै।
कोइला ए लौ त कोइला।
रोटी लाइटले चाहिँ पुग्दैन होला। उतापट्टि अब दिदीले पनि पोल्नुहुन्छ दुईजनाले, एकजनाले मात्रै हेर्नुहुन्छ।
ओइ साथी भान्जी कोइला लैजाऊ ल, म दिन्छु कि सोट खड्केको छैन पर खारेको छैन हौ यहाँ भर्खर खारेको त छैन, खारेकै छैन।
कोइला
ए कहाँ पो लाउँथ्यो कोइला?
कोइला
भन्छ भन्छ भन्नु खोज्दो रहेछ है। यो के हो? यो पो रहेछ त।
ए
मान्छे
भर्खर आउनुभएको
अघि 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 3 दिन पो भइसक्यो।
3 दिन
अघि अघि 3 दिन
अँ कस्तो घाँस काट्ने अझ त मैले
2 पिस छ मासु।
घाँस काट्नु परेको त।
3 चुला छ यहाँ, 3 चुला
कहाँ राख्यो?
चिप्ले अलिक भएन होला नि।
खनेर झन्डै हुन्छ भनेको थियो।
रोटी पाएको, दामी ठुलो रोटी भयो।
यो मान्छे बोको नाङ्गो त खाने कि खाला उता टिपेर नै भाइली त्यत्रो फाँड हुन्छ र त म त यो त ए
रोटी भयो, रोटी
खुकुरी कहाँ मैले राखेको हो? कहाँ राखेको?
भात हेरिसक्यो नि।
रोटी पाएको,
पल्लोपट्टि हेरिरहेको नानी खुकुरी।
रोटी पाएको है, रोटी पाएको।
पल्लोपट्टि हेर त, पल्लोपट्टि कहाँ राख्यो कि के हो?
छ यहाँ पर काट्यो अनि तल भुरुतिर कता काट्थ्यो, उता पल्लोपट्टि हुलाइराख्यो होला दाउरा।
यहाँ दिएको
ए
ए बिलमा राखेको अहिले
आभा न साबा भयो है।
सन्जु के खाएको? तर रोटी खान आने भरे बिरामी हो अनि।
ऊ गएको त्यहाँ ऊ यसो यसो गर्दा ऊ त उछिटेर उसको दिदीबाट टिपिदिएछ।
हो नि एउटा चाहिँ
राति अनि पछि पर घाँस एक डोका अझै एक दोकानपछि बुढीले एक डोका भैँसीलाई अनि पछि रासी घाँस कति धेरै हामी लगाइदियो।
गएर लु तान्दै बाउलु जाउँ जाउँ भन त, रात परिसक्यो त,
दुई वर्षको होला अहिले कतिखेर
दुई नाको होला।
नखाने।
एकछिन पानी परेर बाली आएर आउँछ।
आगो फुक्यौ मम्मीसँग मसिना।
गोरुले हान्छ हामीलाई त।
भन्दैनौ।
नै भोलिलाई बाँध्नु सकिँदैन बाबा भन्नु।
आम्पा लु आम्पालाई भन्नु त, आम्पालाई आम्पा जानुपर्छ, आम्पा आम्पा लु गोद्रा परो नान्का भन्नु,
खारिने भन न नाम पुरा।
नाम पुरा खाताको। आगो बलायो,
म चाहिँ पर बनाएको छु
आगो बलायो, बलायो गुली
सिन्का बनाएको सिन्का मैले
बनायो। यहीँ सकेर छ सिन्का त अन्त ऊ हो नचलाएर
दियो र ऊ मात्रै छ कि त दियो पकाउनु
कटाउरी छौ।
रोटी तिनवटा भइसक्यो।
ऊ त्यहाँ छ बनाऊ
अब चाहिँ उता दिदीले पोल्नुहुन्छ बर्खेमा, म त्यहाँको लिन्छु।
कटाउरी चाहिँ यहाँ छ
आफूले यहाँ पोल्दा हुन्छ, दुईजनाले पोल्नुपर्छ, नभए त ढिलो हुन्छ एकजनाले।
त्यो समिताको निकालिदेऊ नै।
अब यहाँ दिदीले पोल्नु हुँदैछ रोटी। यतापट्टि भित्र त अलिक अँध्यारोमा राम्रो देखिँदैन।
हौवा गर, हौवा गर न, हौवा
खै मलाई हौवा दे, मलाई हौवा।
हौवा गर न, र पो दिन्छ भने माने हौवा।
अहिले त गरेको थियो, गरेन।
न कति छिटो उहाँ चाहिँ रोटी पाकाएको, हाम्रो त पाकेकै छैन, भर्खर सुरु।
दिदीको पालि सुरु रोटी।
नहुने रहेछ डेक्चीमा त, किन नहुने रहेछ यसो घरमा डेक्चीमा त।
रोटी भयो एउटा, राम्रो भयो त नि, राम्रो भयो त रोटी त गाइज।
यस्तो त हुन्छ है। म त नपार्ने भन्नु, ए तिमीहरूले खाना भन्छु, म त पार्ने भन्नु, म लिइनँ न बाबु नि।
ओफ ओफ। अब पर के अरे फुपूले रोटी पार्दै हुनुहुन्छ, कति भयो म तपाईँलाई देखाउँछु। यतापट्टि भर्खर दिदीले पोल्दै हुनुहुन्छ।
खाने यो तातो छ अनि फेक्नु
म पनि लोभले आएको
रोटी खाइसकेको हो,
हुन्छ।
हो भरे तताइदिनु
कस्तो भयो रोटी है?
मिठो तातो।
फेरि अब कति ल्याउनुहुन्छ घरमा खाने हो।
तातो भन्छ।
अफ गर्नु अरे।
आमा म नक्कली। ओफ ओफ खाऊ न, खान, मै चाहिँ मान्छु, खान। ल ल
बाङ्गो बिहान गएर घाँसहरू काटिराखेर पानीमा खराएको के घाँस ल्याउनु पर्छ पनि।
तातो खै।
अघि बिहान भरि गएको पतिर आएको भर्खरै।
सोहे
खै उहाँहरूले लिएको ल्याउँछु भन्दै गएको।
तातो आमा छोरी तातो हात भएको थुम्सेमा पहिलाको यो पुरानो चलनको थुम्से गाइस छ, यस्तो राम्रो छ।
त्यो तुलसीमा लगाउनु पर्ने
यहाँ पो हाल्नुहुन्छ। रोटी एक थाल बनाइसक्नु फुपूले चाहिँ।
रोटी त खाइहाल्नुपर्छ नि अब। कति पैसा कुरो हो?
के को पर्छ भाइ चाहिँ भर्खर दिदी त यस्तो थालमा त लिने एउटा मात्रै।
हातै खानु र
अँ
अहिले यो ठुल्ठुलो छ, फारो हुँदैन।
अँ
अब यो लम्पट त माथि समय छ होला माथि, अनि उता कति 6-7 घर काटिन्छ, 6-7 को डोकमा त फेरि छ घरि सानो काम पो छ त।
हजुर हजुर।
गुलियो गुलियो भएछ, मिठो मिठो।
है
त्यो ढिकीमा कुटेको है कि पिठो यो?
ढिकीमा कुटेको नि, छोरा मान्छे कुट्नु सघाउन भनेको खोइ साइली र यहाँ दिदी
तल
अस्ति त हामीले कुटेको थियौँ ढिकीमा।
माइली आज हिल न हिल न भनेको खोइ आज काका चाहिँ बस्छु नि
दामी भएछ फुपूले चाहिँ
भन काम छ है
दामी भएछ रोटी गाइज चाहिँ।
भन मूल मुखे मना एकछिन एकछिन तिन साँगा चाहिँ होला।
आम्मामा रोटी त दामी पो भएछ हौ।
रोटी पार्ने कराही त ठिक रहेछ नि त, साइज जस्तो।
यो फलामे गर्भे को चाहिँदैन
रोटी त आम्मामामा।
हो के जति अरे उसको दियो त्यहीँ हुन्छ, त्यहीँ उसको दियो
त्यहीँ पो रहेछ नि त्यसको बोटको त।
ए म त दियो पो लाउनु भएको रहेछ भने नि।
होइन। यो त तलदेखि उसको पिच के माथि यसो मिसिनमा बनाउनु
ए
आफै आएको पो रहेछ नि कुचेर।
यसरी माथि कुच तल भनिन्छ नि, यहाँ माथि टुक्रियो यो आफसे यो गर्भे यो रोटी पार्ने पर मैले देखेको, हामीले पहिला कमलाको देखेको थियौँ, अनि त्यहाँदेखि हाम्रो माइलीले पर लियो, मैले पनि यो काठमाडौँबाट ल्याएको पो।
अँ रहेछ। रोटी पार्ने सजिलो नि यो त। ए
यो पो ठिक हुँदो रहेछ त।
यसरी आनन्द रोटी मात्रै पकाउने, फेरि अरू त हुँदैन नि, फेरि यो रोटी मात्रै पकाउने, दियो चाहिँदैन।
सजिलो।
के को जान्छ खेल्दैछ नै नि भात त
फुच्चे भाइ, औ फुच्चे भाइ, कस्तो खालको उ पनि लगाइदिएको नि, कसले लगाइदिएको नि टोपी? त्यहाँ किन लगाइदिएको टोपी? आँखा यसो तन्किएको
छोरा नै चाहिन्छ, छोरीको छोरी नै चाहिन्छ। यस बेला त पर्दैन हौ, बरु निम्तो खानु चाहिँ आउँदा हुन्छ। लोकोन्डा ए पक्रिने त केटी कन्ने केटी पो चाहिन्छ त भात कुरामा त। निम्तो खानु चाहिँ आउँदा हुन्छ, ऊ चाहिँ नानी पक्रिने चाहिँ छोरी चेली नै चाहिन्छ।
रोटी ए केरासाम भएछ।
सकिँदैन
लु तातो तातो रोटी।
पुऱ्याउनु गाह्रो हुन्छ।
ए नानीले के
भाइलाई चाहिँ त
तातो छ।
टोकेर खानु न। केरासाले रोटी खानु भएछ,
भाँचिन्छ त्यस्तो पारे। आइज लु, आइज न, अघि नखाएको त
माग्दैछ।
हुन्छ होला ने ने देऊ न
तातो तातो
खाने तातो
फालिदिन्छ होला।
ने।
पोल्छ होला है तातो छ त्यो अहिले निकालेको त।
तातो हुन्छ नि।
यसरी खानु भनेको त अब चाहिँ यसरी खान्छु क्या।
औ क्या करिश्मासँग साथी अघि मैले एक टुक्रा गरेँ, एउटा देऊ नि
माथि गयो नि
दामी रोटी चाहिँ भयो।
पहिलाको खस्खाउ।
सुरुम सुरुम भयो।
लगाइसक्नु भएछ काकीले।
ए ऊ गर्नु त्यहाँ लाउँदै गरेको लाउनु होइन, हामी त बिर्सिजान्छौँ क्या। अस्ति हाम्रो उमेशले के भन्छ गर्दै ए लगाएर त बिर्सिजान्छु, कराउँछ।
यता फर्केर ए उमेश भन्छ है खिच्नु पर्ने भन्नु भयो।
हजुर त अब हाम्रो भङ भङ लाउने बानी त्यसो खिच्नु है, यहाँ बस्नु है बस्नु भनेको। अब कति बेला कति बेला एकछिनमा भने त्यो एकछिन बस्नु घारमा हुलुक लगाइहाल्छु, कराउँछ। भन्नु पो पर्छ त, हामी बानी होइन,
दामी भएछ
बिर्सी गइगइछ अनि
भुलि गइन्छ।
ल हेर्दैछ भाइले पनि।
ऐ हेर्न र दिदीलाई हेरेको होला
मसँग त मान्दैन पो रहेछ।
बिरालो।
मान्दैन रहेछ।
अँ
अब त रुँदैन।
अनि दरङ्गसित मान्छ त यो अब भोलि नत्र झ्यामाउनु पर्ने नि यसलाई।
रुँदै पो छ।
हो कि
मान्छे चिन्छ भाइले।
चिन्ने पो भइगएछ नि।
ए खोया छ नि त, पल्लोपट्टि पनि लगी बिरालोमै खोया। यहाँ चाहिँ साह्रो
रोटी त दामी भएछ। अहिले नै कुटेर अहिले नै पोल्नु भएको पो त। कति राम्रो भएछ रोटी।
त्यो मजाले भिजेको चाहिँ ठिक हो र छिटो नै पनि पाक्ने कलिलो पिठो भिजिएको छैन भने झट्टै भुटिँदैन।
मान्दैन त।
दरङ्गसित झ्यामाउनु पर्ने होला।
हेर हेर्नु र रुन्छ हेर्नु ल। ऊ सास फेर्दैछ।
अब अलिअलि लगेको
रोटी देखेको थिएँ अनि
ऊ ऊ लौ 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 ल है, 2-3 महिनामा यस्तो बच्चा हुन्छ खै, 4, 6, 7 महिनामै।
तन्किँदैछ।
6 महिना पुरा पारेर 6 महिना त पुग्दैछ कि पुगेको पनि छैन हौ।
अँ हौ, कति छिटो है चलाक।
अहिलेको केटाकेटीले बेला
कलियुग हो नि त कलियुग।
उहिलेको 6-7 वर्षसम्म बिहे नै नआउने, अहिलेको 6-7 महिना मान्छे पढाइचिन्छ।
10-12सम्म धोती लाउँदैन थियो अरे, 10-12 वर्षसम्म त पहिला पहिला।
अनि के लाउँथ्यो त नानी? तर बुढाबुढी त बुढा मान्छे त धोती मात्रै लाउँथ्यो। हामी थाहा के त्यो बुढाले चाहिँ झुन्डै हिँडेछ पनि थाहा हुन्न भनेको धोती पो रहेछ।
खाएको रोटी खाएको
धोती हेर्ने हामीहरू अलिअलि रोटी
नै बनाएको रहेछ यो त।
मैले चाहिँ रोटी खाइसकेँ केला सर, मैले चाहिँ तातो तातो।
पोल्ने चाहिँ गर्ने यो।
दामी भएछ रोटी चाहिँ।
ल खाइयो।
केटा जाँदै हुनुहुन्छ
खानु छ नि एउटा थाहा खानु है बुढो।
खाने क्या छ? अघायो अघायो अरे।
कसैमा ताङ्गु नाम लुको सधैँ भाइ सुनसुनको
रोटी अब यहाँनिर हाल्नु हुँदैछ थुम्सेमा। यति भएको छ।
चुली गाह्रो र भिन्छ र भुलाउँछ साठ। कोही पनि नआएको फाताफुत्तामा त नहुने खालि त नखाने जाइहाल्थ्यो नि।
रोटी चाहिँ राम्रो राम्रो छ।
राम्रो त
डालोमा यहाँ चाहिँ दिदीले डालोमा लाउनु भएछ रोटी।
सुमिर दिदीकोमा आएको त सुमिर दिदी यहाँ भन्दै जाने नि अब
रोटी
रोटी खास अनि जाने। खाना के गरे गलिसको?
मलाई चाहिँ नदेखाउनु है दाजुले देख्छ दिनु हुँदो रहेछ भन्छ।
भन्दैन, कुटाइदिन्छु म दाजुलाई। रमेश दाजु हेर्नु छ भने फेरि कुटाइ खान्छ। कसले काहीँ त डुल्नुपर्छ नि हौ, घरमा कति काम गर्नु होइन। बुढीले खाएको रोटी दिनु नि एउटा।
खाएको
ए
ठुलो यस्तो फाट ठुलो छ नि
यति भइसकेछ रोटी चाहिँ।
कतिवटा घटी भनेको दुई बाटीको त अलिक सानो छिजे भने त्यो 100वटा झर्छ न, ठुलो त म त 60वटा झर्दैन। लाजको पछि कति पकाउने त
ए एउटा दिँदा त अनि खाइहाल्छ नि।
एउटा त जसरी पनि दिनै पर्यो।
रोटी अब ल्याउँदै हुनुहुन्छ।
कहाँ सक्छ मसिनो झिझे बनाउँदैछु।
अब यत्रो यत्रो
अब पर पनि छ होला तिमी छोडेको, मेरो त सकिसक्यो होइन त्यो आरीमा।
छैन, पर सिधैको
छ अलिकति
आरीमा छ होला अलिकति।
पुग्छ जति एउटा म खान्छु,
यत्रो फरक किलो फरक किलो बनाउनु भएछ तपाईँले त।
अनि यहाँ उसको उमेर दिएर ठुलो छ नि त, अझै म त
यो चाहिँ खान्छु है मैले। राखेको पल्लो घर वल्लो घर के।
उसले ठुलै छ तिम्रो पनि, यो कटहरो ठुलो छ नि, हात यत्रो छ
सम्झिन आउँदैछ है।
दिनु है।
दुई खालको रोटी भयो, एउटा खालको भए त राम्रो हुन्थ्यो।
आमाको त मेन्टी लागेको कालले भएछ, धुने बेला भइसक्यो कालो मेन्टी।
तिम्रो पनि ठुलै छ, मेरो चाहिँ
बिमला अर्को चाहिँ रयल भएछ।
लगाएर छैन जरुरी हुन्छ मेरो त यति मात्रै हुँदैन।
खै मलाई चाहिँ दिए, मलाई चाहिँ खै खै मलाई चाहिँ हुन्छ भन्दैछ।
कतिवटा भयो म त दुई बाटीको आज 200वटा झरेन होला।
खै खै त नि देमासँग
पर त एउटा आउँछ टिप्ला आउँछ, अर्को आउँछ टिप्ला आउँछ।
यहाँ पनि खायो 9-10वटा खाइसक्यो होला। त्यति त बच्चाहरूले पनि खानै र त अलि धेरै तान्नु।
पर मैले एउटा चाखिदिएको दिदीको।
कति दुई प्याकेट आउँदाको
ल सानो थुम्सेमा एक थुम्से उनीहरू।
अब दोसरी टोलबाट सबैले कोसेली ल्याउँछ, पर उताबाट पनि बिस्ना र।
ल्याइदिनु न पर।
दर्शकबिनहरू म चाहिँ तल थिएँ घरमा, रोटी चाहिँ एक डालो भइसकेको रहेछ, सकिसक्नु भएछ रोटी पार्न। म चाहिँ तालामा छु, यहाँ तालामा उलाउनु भएको रहेछ बुबाहरूले सकेर पनि। अनि आजको भ्लग चाहिँ लगभग यति नै हो दर्शकबिनहरू। अब यो भ्लग चाहिँ पछि लाउँछु भिडियो, हेर्दै गर्नु होला। डालो रोटी चाहिँ भएछ। ए लानु पऱ्यो मासु
मैले भाइ
काकाले दिनु।
अन्त राम्रो तँलाई हामी लगी अब ससेस बनाउँदा होइन अब अघिसम्म रथ लग्यो नानी सही ऊ लगी लगेन।
हजुर आमाले लानु भएको थियो त, ऊ बनाउनु हुँदै थियो के बनाउँदैछ, ससेज बनाउँदैछ आमाले।
ससेस।
म चाहिँ लगेर जाँदैछु अब मासु काकाले पठाउनु भएको। टप्परीहरू पनि गाँस्नु भएछ काकीहरूले, दर्शकबिनहरू।
ल के लिएर आयो?
ल बिदा मागो बाबा, त्यो आमाले दिएर
आमा त छैन अनि
कहाँ जानुभयो काकाले दिएर।
तल।
ल दर्शकबिनहरू आजको भ्लग चाहिँ यति नै हो। कस्तो फुल अस्ति एक महिनामै कति मजाले फुलेछ है।
अस्ति सबै टिपेको यत्रो मजाले फुल्दो रहेछ। यसको बिरुवा त धेरै फैलाउनु मैले भयो, लाइनै रोप्यो भने त दामी हुँदैछ नि त यो फुल त।
रहेछ। अब आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ।
यो भिडियो चाहिँ अलिक ढिलो अपलोड हुन्छ होला सायद होइन, अगाडिको भिडियो चाहिँ पछाडि, पछाडिको भिडियो अगाडि हाल्नुपर्ने सिचुएसन छ, त्यस्तै हुन्छ।
थाहा छ मलाई। भन्दै आज भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई।